हामीले कहीँ कतै सामाजिक सञ्जालमा प्रचण्डको घरमा पैसाको खात खात डढेको अवस्थामा फेला परेको भन्ने सुनेका थियौँ। भलै हामी जति समय यहाँ घर हेरिरहेका छौँ, यो अहिलेसम्म भेटिएको छैन, देखिएको छैन। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास पुगेका थियौँ। त्यहाँ चाहिँ अर्ध जलेका अवस्थामा धेरै मात्रामा नोटहरू फेला परेका थिए। नमस्कार, यति बेला हामी ललितपुरको खुमलटारमा छौँ र यो मेरो पछाडिको भित्तामा तपाईँले देखिरहनु भएको छ जेनजी र यो घरको भित्तामा लेखिएको यो रातो अक्षरको जेनजीको अर्थ हो नेपालमा भर्खरै यसै साता भएको विश्वकै एक नयाँ र फरक खालको विद्रोह र त्यो विद्रोहले कुन तहको परिवर्तन ल्यायो र कुन तहको क्रान्ति भयो भन्ने एक्जाम्पल यो पृष्ठभूमिको मेरो पछाडिको घर हो। तपाईँ देख्न सक्नुहुन्छ कुनै ठुलो युद्ध पछाडिको सन्नाटा जस्तो खण्डहर बनेको यो विशाल घर र बङ्गला। नेपालमा 3 पटक प्रधानमन्त्री भइसक्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित घरको प्राङ्गणमा उभिएको छु म यति बेला। यो पृष्ठभूमिमा हामीले चारवटा गाडी जलेको देखेका छौँ। यस्तै गरी यो घर पूर्ण रूपमा नष्ट बनेको छ। एउटा गाडी यहाँ जलेर ध्वस्त बनेको छ। यस्तै गरी पृष्ठभूमिमा पछाडि तीनवटा कार देख्न सक्नुहुन्छ, जलेर पूर्ण रूपमा नष्ट छ। यो घर पूर्ण रूपमा जलेको छ। यो प्रिफ्याबको अस्थायी बिल्डिङ रहेछ र जुन पूर्वतर्फको यो मुख्य प्रचण्डको निवास रहेको घर हो, सुरक्षाकर्मीहरूको आवास स्थलदेखि यो घरसम्म पूर्ण रूपमा जलेर नष्ट भएको छ र भग्नावशेषमा परिणत भएको छ। यहाँभित्र जलिसकेको ध्वस्त रहेको संरचनाहरू कस्तो छ, प्रचण्डको जलिसकेको निवास कस्तो छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो खुमलटारको प्रचण्ड निवासको मुख्य घरको अगाडिको प्राङ्गण हो। यो पूर्ण रूपमा जलेर नष्ट भएको छ। यो प्रचण्डको निजी निवासको हामी पहिलो तल्लामा प्रवेश गरेका छौँ। पूर्ण रूपमा जलेको छ। एउटा अचम्मको के भएको छ भने नेताहरूको घरको यो फलामको दराज सम्भावित नजलोस् भनेर महत्त्वपूर्ण र बहुमूल्य चिज राख्ने जुन दराजहरू हुन्छ, त्यो दराज नियोजित रूपमा फोडिएको देख्छौँ हामी। योभन्दा पहिले हामीले जुन जुन नेताको घरमा फिल्ड रिपोर्टिङ गरेका थियौँ, त्यहाँ पनि यस्तै थियो परिस्थिति। यहाँ पनि प्रचण्ड निवासको यो एउटा बन्द साँघुरो कोठाभित्र रहेको यो स्टिलको लकर आगो लागि भए पनि महत्त्वपूर्ण भित्री चिजहरू नबिग्रिने भनेर राखिने दराज फोडिएको छ। अब यहाँ के बहुमूल्य चिज थिए थिएनन् त्यो अहिले देख्ने अवस्था छैन। र अर्को यो आगोलागी भइसकेपछि प्रचण्ड निवासमा हरेक कोठाहरू एकदमै मिहिन ढङ्गले छामछाम छुमछुम बनाएर खोस्रिएको छ अथवा यहाँ केही खोजिएको छ। आगलागी गरिसकेपछि या आगलागी भइसकेपछि पनि केही बहुमूल्य चिज, केही महत्त्वपूर्ण चिज पाइन्छ कि भनेर खोजेको जस्तो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सबै छानिएको छ। फलामका टुक्रा, काठका टुक्रा प्रयोग गरेर यहाँ सबै छानिएको छ कोठा। यो यहाँ मात्रै होइन, म तपाईँलाई यतातिर अर्को कोठा पनि देखाउन चाहन्छु। सबै भग्नावशेष भएको छ, घर पूर्ण रूपमा जलेको छ र यो जलेको भुइँमा पक्कै पनि बहुमूल्य चिज नेताको घरमा हुन्छ भन्ने मानसिकताले मानिसहरूले छानेको देखिन्छ। तर हामीले योभन्दा अगाडि कङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा यति धेरै डढेका नोटहरू फेला पारेका थियौँ, तर यहाँ यस्तो मजासँग छानिएको छ मानौँ। यहाँ अझ म तपाईँलाई यो कोठा देखाउन चाहन्छु। यो भित्री कोठा, यो पनि एउटा भित्री कोठा हो। यो कोठा मजासँग छानिएको छ, यहाँ हरेक चिज खोतलेर हेरिएको छ। तर यहाँ हामीले कुनै त्यस्तो बहुमूल्य धातु या नेपाली पैसा या विदेशी पैसा त्यस्तो कुनै पनि चिज प्रचण्ड निवासमा चाहिँ अहिलेसम्म यो हेर्दासम्म देखेका छैनौँ, भेटेका छैनौँ। दर्शकवृन्द, यो पुष्पकमल दाहाल प्रचण्ड निवासको तेस्रो फ्लोर हो। यहाँ सम्पूर्ण वस्तु भग्नावशेषमा परिणत भएको छ, जलेर पूर्ण रूपमा नष्ट भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, यो फ्रिज जस्तो देखिन्छ, त्यो पूर्ण जलेको छ। जस्तै यतापट्टिको कोठामा पनि यहाँ भान्साका सामानहरू अलि धेरै देखिन्छ, दराजहरू पूर्ण रूपमा जलेको छ र जलेका सामानहरू एक एक गरेर सबै खोजेर छानेर छोडिएको अवस्थामा यहाँ देख्न सक्छौँ। यस्तै गरी म तपाईँलाई त अगाडि लिएर जान्छु। यो सानो कोठा, यो पनि पूर्ण रूपमा जलेको छ। यहाँ भाँडाकुँडाहरू देख्न सक्छौँ हामी। यस्तै गरी यो बाहिर व्यायाम गर्ने साधनहरू पूर्ण रूपमा जलेर प्रचण्ड निवास नष्ट भएको छ। र यो बाहिर यो कोठा पनि जलेको छ। सबै घर भग्नावशेष मात्रै छ, तपाईँ देख्न सक्नुहुन्छ। जुनसुकै बेला यी सामानहरू झर्ने लड्ने अवस्थामा पुगेको देखिन्छ। पक्कै पनि दर्शक श्रोताहरूलाई पनि लाग्ला, प्रचण्डको घरभित्र केही तीन तीन पटक प्रधानमन्त्री भइसकेको नेता, त्यत्रो 10 वर्ष जनयुद्ध जितेर जनयुद्धबाट शासन प्रणालीमा आएर यत्रो 18 वर्षको यो शासनकालमा लामो समय, झन्डै 14 वर्ष त मूलधारको राजनीतिमा र देशको केन्द्रको राजनीतिमा शासन गरेको माओवादी पार्टीको अध्यक्षको घरमा केही न केही त हुनुपर्छ भन्ने अवश्य चासो र जिज्ञासा होला। तर हामीले अहिलेसम्म फेला पारेका छैनौँ। सामाजिक सञ्जालमा भेटिएका कुराहरू के हुन् त्यो पनि हामीले भेरिफाई गर्न खोजिरहेका छौँ, तर सकिरहेका छैनौँ। दर्शकहरूलाई पनि लाग्ला यो घरमा के के नै छ, तर अहिले चाहिँ प्रचण्डको घरमा खण्डहर मात्रै फेला पारेका छौँ हामी। यहाँभित्र हेर्दाखेरि यो भित्र एउटा कोठा र यतापट्टि बाथरुम छ। यो पनि पूर्ण रूपमा जलेर नष्ट भएको छ। केही चिज पनि, एउटा सग्लो चिज पनि फेला पर्ने अवस्था छैन। यहाँ पूर्ण रूपमा जलेको मात्र भेट्न सकिन्छ। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डको यो खुमलटार घर पूर्ण रूपमा जलेको छ। यो घरको जलेको भग्नावशेषमा केही किताबहरू भेटिन्छ, जलेको, अर्ध जलेको, कोही पूर्ण रूपमा जलेका र जलेको खरानीमा किताब जस्तो बनेर देखिएको। यहाँ एउटा किताब भेटेको छु मैले। यसमा यो सीता दाहालको जीवनी जस्तो लाग्छ। तस्बिरभित्र सीता दाहाल, यस्तै गरी प्रचण्ड, उहाँको ज्वाइँ परिवारको फोटोहरू यसमा समेटिएको छ। सरसर्ती हेर्दा यो सीता दाहालकै जीवनी जस्तो देखिन्छ र यस्ता किताबहरू प्रशस्त मात्रामा यहाँ जलेको अवस्थामा हामीले फेला पारेका छौँ र यहाँ अगाडिका कोठाहरूमा पनि महत्त्वपूर्ण किताब र दस्तावेजहरू पूर्ण रूपमा जलेर नष्ट भएको छ। र प्रचण्ड निवासमा पनि फर्स्ट फ्लोरको एउटा कोठामा दराज फोडिएको, लकर फोडिएको ठाउँको छेउमा हामीले केही जलेका नोटहरू फेला पारेका छौँ र यो चाहिँ पूर्ण रूपमा जलेर खरानी भएको छ र खरानीमा त्यो नोटका अङ्क र लेखेका अक्षरहरू देखिन्छ। यो 1000 रुपैयाँ लेखेको नेपाली नोट हो र यो नोट बन्डलै डढेको छ। नोट नम्बर खुल्दैन यसमा, यो खरानी हो। र यहाँ चाहिँ यो डबल स्ट्याप्लर गरिएको छ, जुन पैसामा ब्याङ्कहरूले स्ट्याप्लर गरेर दिन्छ र स्ट्याप्लर गरेको स्ट्याप्लर चाहिँ जस्ता तस्तै छ र यो जलेर पनि यो बचेको रहेछ। यो नेपाली 1000 रुपैयाँको बन्डल हो, अर्थात् यो 1 लाख रुपैयाँको बन्डल हुनुपर्छ। यसभन्दा अघि हामी नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास पुगेका थियौँ। त्यहाँ चाहिँ अर्ध जलेका अवस्थामा धेरै मात्रामा नोटहरू फेला परेका थिए। प्रचण्ड निवासमा चाहिँ केही नोटहरू छन् जुन चाहिँ खरानी भएको अवस्थामा फेला परेको छ। यहाँ मैले अघि नै भने एकदमै खानतलास गरिएको, खोजिएको, के के छ भनेर खोजिएको जस्तो देखिएको छ यो पूर्ण घर।